नमस्कार सम्पूर्ण युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूमा यो कहाँबाट हेर्नुभएको छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो यो ज्योतिषीय च्यानल भनौँ ज्योतिष प्रणम वा विष्णु रेग्मीमा गएर पनि तपाईँले मोबाइलमा सर्च गरेर भिडियो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ मेरो थुप्रै यो ज्योतिष सम्बन्धी जानकारीका भिडियोहरू छन् भनेदेखि यो सब्सक्राइब गर्न नभुलिदिनु होला। भनेदेखि यो मैले कुनै जातक जन्मेको भनौँ त्यसको भुक्त भोग्य वर्षको बारेमा जानकारी लिएर उपस्थित भएको हो। यो भुक्त भोग्य नकटाएसम्म फलित गर्न अलिक गाह्रो हुने हुनाले यो कसरी भुक्त भोग्य कटाउने भन्ने विषयमा हो। भनेदेखि यो बितेको जस्तो घडीपला जस्तो 3 घडी 55 पला छ भनेदेखि यो भोग्न बाँकी घडीपला 65 17 छ भनौँ। कुनै नक्षत्र भनौँ यो उदाहरण कुण्डली हो भनौँ, यहाँ सतभिसा लिइएको छ, कुनै पनि नक्षत्रको हुनसक्छ। यो राहुको जन्म दशामा जन्म भएको छ, यो राहुको महादशामा यो सतभिसा नक्षत्रमा जन्मनेको हुन्छ भनेदेखि यो हामीले यो भुक्त जस्तो यो 3:55 छ घडी छ भनेदेखि यसलाई हामीले 60ले गुणन गरेर जस्तो 60ले गुणन गर्नुपर्ने हुन्छ। यो भुक्त यहाँ निकालेपछि यो भुक्त पहिला निकाल्नुपर्ने हुन्छ। भनौँ भुक्त निकालेपछि यो 3:55लाई जस्तो हामीले 60ले गुणन गर्दाखेरि 180 जस्तो पलामा आयो भनेदेखि यो माथिको 55 छ, यो पनि यहाँ जोड्दाखेरि यो हाम्रो यो 235 भनौँ यो भयात भयो, भयात पला भयो, यो भयात पला भयो, पलात्मक भयात भयो भनेदेखि यो भुक्त समय भयो भनेदेखि अब हाम्रो आएर यो जुन भोग्न बाँकी छ यो नक्षत्रको जस्तो यो 65 घडी 17 पला जन्म दिनको नक्षत्रको घडी पला हो भनेदेखि यो घडी पला जस्तो 65 घडी 17 पला छ भनेदेखि यो 65 घडीलाई अब हामीले 60ले गुणन गर्नुपर्ने हुन्छ। यो 65लाई 60ले गुणन गर्दा 3900 आयो भनेदेखि यो 17 जोड्दाखेरि यो 3917 भयो। यो भोग्न बाँकी पलामा भयो, यो समय भयो। यसलाई उसमा घन्टा मिनटमा पनि निकाल्न सकिन्छ। यो जन्मेपछि भनौँ यो नक्षत्र सिद्धिन्जेलसम्म कति समय छ भन्ने कुरो हो। यसबाट हामीले यो बितेको वर्ष जन्मदाखेरि कति वर्षको गएको थियो, कति महिना, कति दिन, कति घन्टा भन्ने यो निकाल्नको लागि यस्तो हिसाब हुन्छ यो ज्योतिषमा भनेदेखि अब हामीले यो जस्तो यो हाम्रो भयात 235 छ भनेदेखि यो 235लाई हामीले दशा वर्ष राहुको 18 वर्ष हुन्छ, यसले गुणन गर्दाखेरि हाम्रो यो कलात्मक भयात कति हुन गयो त भन्दाखेरि 4230 हुन गयो भनेदेखि अब यो हाम्रो यहाँ आएर माथि आएर हाम्रो यो भोग्न बाँकी पलामा निकालेको छ, यो 3917ले हामीले यो भाग गर्नुपर्ने हुन्छ। 4230लाई 3917ले भाग जाँदाखेरि एक फेरि मात्रै भाग जाने भएकोले यो एक फेरि भाग जाने दुई फेरि नजाने भएकोले एक वर्ष यो निक्ल्यो। एक वर्ष 18मा जस्तो एक वर्ष हुँदाखेरि जस्तो एक वर्ष यो बितिसकेको रहेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। भनेदेखि त्यहाँपछि हाम्रो बाँकी रहेको यो 4230मा 3917 घट्दाखेरि हाम्रो यो बाँकी 313 शेष रहन्छ। यो 313लाई फेरि हाम्रो महिनाले भाग गर्नुपर्ने हुन्छ। जस्तो 12 महिनाले हामीले भाग गर्दाखेरि गुणन गर्दा यो 3756लाई भयो, फेरि यो फेरि 3756 भयो भनेदेखि यो 3756लाई भनौँ यो 3917ले भाग नखाने भएको हुनाले हामीले यहाँ 0 महिना हामीले यहाँ राख्यौँ। यहाँ भाग नखाने भएपछि 0 यहाँ आयो भनेदेखि अब हामीले फेरि यो भाग नखाएपछि हामीले 0 यहाँ राख्यौँ भने अब फेरि यो 0 महिना भयो भनेपछि एक वर्ष 0 महिना भयो। अब यो 3756लाई फेरि हामीले यो 30 दिनले गुणन गर्नुपर्ने हुन्छ। गुणन गर्दै लैजाँदा गुणन गर्नुपर्ने हुन्छ र यो गुणन गर्दाखेरि हाम्रो 28 दिन यो हाम्रो भएको छ। एक वर्ष भनौँ 0 महिना 28 दिन यो भुक्त भइसकेको छ। यो 18 वर्षमा घटाउनु पर्ने हुन्छ र हामीले यो 18 वर्षमा पनि हामीले यहाँ घटाउन सिकाएका छौँ भनेदेखि यो 17 वर्ष 11 महिना 30 दिनमा यो हाम्रो यो भुक्त 1 वर्ष 0 महिना 28 दिन घटाउँदा 16 वर्ष 11 महिना 2 दिन जम्मा हाम्रो यो राहुको महादशा रहेको थियो यो बच्चा जन्मदा भनेदेखि अब हामीले यहाँ जोड्ने तरिका पनि देखाएका छौँ। भनेदेखि यो 16 वर्ष 11 महिना भनौँ 2 दिन अब भनेपछि यो राहुको दशा सिद्धिएपछि हाम्रो बृहस्पतिको चल्छ। बृहस्पतिको 16 जोड्दाखेरि हाम्रो जस्तो यो 32 वर्ष 11 महिना 2 दिन हुन्छ। यही क्रमले हामीले जोड्न सिक्नुपर्ने हुन्छ। यसरी जोड्दै जोड्दै हामीले यो कति वर्षमा यो दशाहरू सिद्धिन्छ भनेर हामीले यो विसन्तरी दशा थाहा पाउनुपर्ने हुन्छ। त्यही अनुसार हामीले फलित गर्नुपर्ने हुन्छ। भनेदेखि यो भनौँ यसरी जोड्न यो हामीले जान्नुपर्छ ज्योतिष भएपछि। भनेदेखि यो तपाईँहरू कहाँबाट हेर्नुभएको छ, यो यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भनेदेखि यो सब्सक्राइब पनि गरिदिनु होला मेरो ज्योतिष प्रणाम च्यानलमा गएर। अहिले म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु, मलाई अगाडि बढ्ने मौका दिनुहोला। हस्त, नमस्कार।